त्यो मान्छेले जेन्जीलाई तपाईँको चाहिँ उक्साएर आन्दोलन भयो, पुरै जल्यो, सबै मान्छे मरेर तपाईँको चाहिँ सबै त के भन्ने धेरै मान्छेहरु मरे, रगतै रगत तपाईँको चाहिँ खोला तपाईँको बाटोभरि टाटै टाटा तपाईँको चाहिँ हैन विद्यार्थीको गिदी, पढेर राम्रो ज्ञान लिनुपर्ने गिदी सडकमा छरिराखेको अवस्था देख्यौँ कि देखेनौँ हामीले? त्यस्तो अवस्था बनाएर ल यो आन्दोलनलाई सम्हाल्नका लागि आउनुपर्छ है भनेर बोलाउँदाखेरि त्यो मान्छे आयो, आयो कि आएन? त्यस पछाडि तपाईँको छैन त्यो मान्छे लुकेर बस्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला महिनौ महिनासम्म हराएर हिजो अस्ती मात्रै निस्किँदैछ यिनीहरू। त्यतिखेर एउटा नेपाली, एकजना नेपाली 500 किलोमिटर पूर्वबाट, 500 किलोमिटर पूर्वबाट कर्फ्यू लागिरहेको बेला यो ढलेको देश जलेको देश सम्हाल्न निस्कन्छु म जान्छु भनेर गएको थियो। त्यो मान्छेको नाम नबिर्सनु होला, त्यो मान्छेको नाम हो हर्क साम्पाङ है। परेको बेला विपदको बेला साथ दिने मान्छे हो लिडर भनेको। तपाईँलाई चाहिँ यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ, त्यस्तो लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेहरूले मलाई खिसी गर्नु, अहिले त थाहा पायो होला नि, अहिले त थाहा पाउँदै होला नि। फलाम र पित्तल र सुन बीचको फरक छुट्याउन सक्नुपर्छ जेन्जीले। अहिलेको स्मार्ट जेन्जीले पित्तल र सुन बीचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको दुई चार दिनपछि सेतो कालो भइहाल्छ। Don't be misled. अझै पनि देखिरहेका छौँ दमकमा हिजो मात्रै तपाईँको सेना उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? तलै पखै पुरानोले ताला किटेको छ, नयाँले पनि फेरि के गरेको थियो, के गरेको थियो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु होइन, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म थित्रिक थित्रिक बनाइनछु भने राजनीति छोडिदिन्छु। लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के थियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भन्दै देखेको थिएँ। त्यो हो विकल्प नेपालीले खोजेको।